दर्शकवृन्द नमस्कार। सी र मोदीले कैलाश मानसरोवरको चर्चा गरे, लिपुलेखको गरेनन्। आखिर किन गरेनन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीच जम्का भेट, के भयो कुराकानी, आउनुहोस् यसमा पनि सम्पूर्ण जानकारी। दर्शकवृन्द, दिनहरूमा ओली मोदी जम्का भेट, रूपन्देही 3मा राम्रो नतिजा ल्याउँछौँ, एक्लै चुनाव लड्ने तयारी गर्नुहोस्, पुष्पकमल दाहाल प्रचण्डको भनाई। रसुवा गढीमा सुक्खा पहिरो, एक घाइते र एक भवन क्षति। विद्यालय बन्द गर्छौँ भनेर धम्की दिनेहरू गलत पेसामा छन्, सुमना श्रेष्ठको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, दिल्लीमा तस्करीको जालो, सिन्धुपाल्चोकका भण्डारीले बेचे 100 भन्दा बढी नेपालीको मृगौला। शेखरले तत्काल उपसभामुख राणालाई हटाउने कुरामा सहमति नदिने भनेपछि अभियानबाट पछि हट्यो नेपाली काङ्ग्रेस। रवि लामिछाने र इन्दिरा राणाको पक्षमा मोर्चा कस्दै प्रचण्ड सडक आन्दोलनमा समेत जाने। छुट्टै छलफलमा जुटे झलनाथ घनश्याम पक्ष नेताहरू। दर्शकवृन्द, पूर्व राष्ट्रपति भण्डारीको मधेस यात्रा 12मा आज दिनभर एमाले नेता कार्यकर्तासँग भेटघाट। रूपन्देही 3मा लेखराज थापालाई उम्मेद्वार बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। प्रचण्डको दावी, रूपन्देही 3मा माओवादी विगतभन्दा राम्रो नतिजा ल्याउँछ। दर्शकवृन्द, खानेपानी मन्त्रीसँग चर्को स्वरमा बोलेकै कारण 3वटा मुद्दा दर्ता। घट्यो डिजेल र मट्टीतेलको मूल्य, पेट्रोलको यथावत। दर्शकवृन्द, ओलीले चिनिया राष्ट्रपतिसँग लिपुलेखबारे अडान लिएपछि भारतीय सञ्चार माध्यमको रुवाबासी र सप्तकोशी नदीमा पानीको सतह बढेपछि कोशी ब्यारेजका 31 ढोका खोलिएबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण लिएर यसपटक थप चासो थियो। गत भदौ 3 गते भारत र चीनले लिपुलेखलाई दुई देशबीच सीमापार व्यापार केन्द्र बनाउने सहमति गरेपछि नेपालमा तरङ्ग ल्याएको छ। आफ्नो भूमि लिपुलेख विषयमा नेपालसँग कुनै सल्लाह नै नगरी दुई छिमेकी मुलुकले सम्झौता गरेपछि नेपाल रुष्ट छ। नेपाल र भारतबीच सीमा विवाद रहेको लिपुलेखलाई भारतले आफ्नो भूमि भन्दै दावी गर्दै आएको छ। तर सुगौली सन्धि अनुसार लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्र नेपालमा पर्छ। सङ्घाई सहयोग सङ्गठन एससिओको शिखर सम्मेलन सहयोगी हुन चीन पुगेका प्रधानमन्त्री ओलीले शनिबार राष्ट्रपति सी जिनपिङसँगको भेटमा लिपुलेखको विवाद विषयमा कुरा राखे। साइडलाइन वार्तामा ओलीले सी समक्ष लिपुलेखका विषयमा भारत र चीनबीच भएको सम्झौताप्रति आपत्ति जनाए। तर चिनिया राष्ट्रपति सीले यो नेपाल र भारतबीचको समस्या भएको र चीनले कसैको पक्ष नलिने जवाब दिएका छन्। लिपुलेखको विवादमा पक्ष बन्न चाहँदैनौँ, यो नेपाल र भारत समाधान गर्ने विषय हो, राष्ट्रपति सीले भनेका छन्। चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्की भन्छन्, वास्तवमा लिपुलेखको विवाद नेपाल भारतको हो, यसको समाधान यी दुवै देशले गर्नुपर्ने हो। सीले भनेको कुरा सही हो, तर नेपालले जानकारी नै नदिई भारतसँग चीनले पनि सम्झौता गर्न हुँदैन थियो। त्यही भएर प्रधानमन्त्री ओलीले गएर कुरा राख्नुभएको हो। प्रधानमन्त्री ओलीले आफै चीनका राष्ट्रपति सीसँग लिपुलेखसँगको विषय उठाउनु राम्रो कुरा भएको कार्की बताउँछन्। अब यो कूटनीतिक नोट मात्र रहेन, यो कुरा धेरै माथि पुगिसक्यो, चीनले रिथिङ्क गर्नुपर्ने अवस्था आएको छ। उनी भन्छन्, अब भारतले पनि यसमा विचार गर्नुपर्छ, लिपुलेखको बारेमा कुरा गर्नुपर्छ। दर्शकवृन्द, आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। त्यसै क्रममा कैलाश मानसरोवर र सीमा विवाद कुरा उठे पनि लिपुलेखको विषयमा चर्चा नभएको बताइन्छ। तर मोदीले चलाखीपूर्वक लिपुलेख भारतको हो भन्ने सङ्केत गरेका छन्। मोदीले कैलाश मानसरोवर यात्रा पुनः सुरु भएको भन्दै खुसी व्यक्त गरे। कैलाश मानसरोवर लिपुलेख हुँदै जान्छ। पछिल्लो समय 2024 डिसेम्बरमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल चीन भ्रमण गएको बेला कैलाश मानसरोवर यात्रा लिपुलेखको बाटो हुँदै पुनः सुरुवात गर्ने सहमति गरेका थिए। त्यसै बेला पनि नेपालसँग कुनै सल्लाह गरेका थिएनन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2015मा चीन भ्रमण गएको बेला पनि लिपुलेखलाई लिएर द्विपक्षीय सम्झौता भएको थियो। सन् 2014मा चिनिया राष्ट्रपति सी भारत भ्रमण गएको बेला कैलाश मानसरोवर यात्रा गर्ने भारतीय तीर्थ यात्रीका लागि नयाँ रुट खोल्ने दुवै देशबीच सम्झौता भएको थियो। दर्शकवृन्द, त्यसअघि सन् 1999मा तत्कालीन भारतीय विदेश मन्त्री जसवन्त सिंह चीन भ्रमण गएको बेला लिपुलेख दुई देशको साझा व्यापारिक नाका बनाउने सम्झौता भएको थियो। यसरी नेपाल भूमि लिपुलेखको बारेमा भारत चीनबीच पटक पटक सम्झौता भएको छ। त्यसबारे नेपालले कुरा उठाउँदा नेपाल भारत समस्या भन्दै चीन सधैँ पन्छिने गरेको छ। मोदीले सीसँग भेटमा कैलाश मानसरोवर यात्रा पुनः सुरु भएको र दुई देशबीच सिधा हवाई उडान पनि पुनः सुरु भइरहेको बताएका छन्। दुई देशबीचको सम्बन्धका कारण 2.8 अरब जनताको हित जोडिएको र यसले सम्पूर्ण मानव कल्याणमा योगदान पुर्याउने भारतीय प्रधानमन्त्री मोदीले बताएका थिए। बैठकमा राष्ट्रपति सीले हात्ती र ड्रागन एकसाथ आउनु महत्त्वपूर्ण कुरा भएको धारणा राखेका थिए। नयाँ दिल्लीलाई बेजिङको महत्त्वपूर्ण मित्र भनेर उनले दुई मुलुकलाई रणनीतिक र दीर्घकालीन दृष्टिकोण सम्बन्धले सम्हालेर राख्नुपर्ने धारणा राखेका छन् भने लिपुलेखको बारेमा केही कुरै नै भएको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा लेखजङ थापालाई उम्मेद्वार बनाउने भएको छ। प्री इलेक्सन प्रक्रिया मार्फत थापा उम्मेद्वार बन्न सफल भएका हुन्। पार्टी कार्यालयमा आइतबार आयोजित कार्यक्रममा राजसभा कार्यवाहक सभापति डोल प्रसाद अर्यालले थापाले उम्मेद्वारको रूपमा घोषणा गरेका थिए। उम्मेद्वार बन्ने घोषणापछि थापाले रूपन्देहीको जनता अहिले पनि परिवर्तनको भोको भएको बताएका छन्। उनले आफ्ना हजुरआमाकै उदाहरण दिँदै रूपन्देहीका जनताले परिवर्तन खोजिरहेको बताएका छन्। उनले आफूले त्यहाँका जनताले परिवर्तनको अनुभूति दिलाउन प्रयास गर्ने बताएका छन्। आफ्नो टिमसँग दिग्गज व्यक्तिहरू रहेकाले आफू निर्वाचनका लागि उत्साहित भएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच जम्का भेट भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले आयोजना गर्नुभएको रात्रिभोजमा दुईजनाबीच उभिएरै कुराकानी भएको छ। भेटमा भारतीय प्रधानमन्त्रीले एक्स ट्विटरमा ओलीसँग खिचेको तस्बिर सेयर गर्दै नेपाल भारत सम्बन्ध गहिरो र विशेष रहेको बताएका छन्। मोदीले भन्नुभएको छ, थेन्चेनमा नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग भेट हुन पाउँदा धेरै खुसी लागेको छ। दुई देशको सम्बन्ध सधैँ गहिरो र विशेष छ। पछिल्लो समय नेपाल भारत सीमा विवाद सत्तामा आइरहँदा ओली र मोदीको भेटलाई कूटनीतिक वृत्तमा अर्थपूर्ण रूपले हेरिएको छ। त्यसअघि प्रधानमन्त्री ओली र पत्नी राधिका शाक्यले चिनिया राष्ट्रपति सी दम्पतिसँग भेटवार्ता भएको थियो। रात्रिभोजमा सरिक सङ्घाई सहयोग सङ्गठनका सदस्य मुलुकका कार्यकारी प्रमुखहरूलाई चिनिया राष्ट्रपति दम्पतिले स्वागत गर्नुभएको हो। प्रधानमन्त्री ओली रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भोलि साँझ भेट गर्ने कार्यक्रम तय भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्ला दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र जोगाउन जिम्मा आफ्नै भएको दावी गर्दै आएका छन्। नक्कु जेलमा लामिछानेलाई भेटेको 7 दिनमै विराटनगर पनि उनले यही कुरा दोहोऱ्याएका छन्। असार 2082मा सरकार ढल्दै जाँदा प्रचण्ड विपक्षमा जानुपर्ने भएपछि रासपालाई साथमा लिन बाध्य भए। त्यस यता उनले रासपाको पक्षमा अझै खुलेर बोल्न थालेका छन्। इन्दिरा राणा मगरले उपसभामुखबाट हटाउन नहुने भन्दै प्रचण्ड सडकदेखि सदनसम्म रासपाभन्दा चर्को स्वरमा देखिएका छन्। यसका साथै उनले लामिछाने र राणाको पक्षमा मोर्चा कस्ने तयारी गरेको माओवादीले बताएको छ। 2079को निर्वाचनमा रविकै कारण चितवन छान्नु परेको प्रचण्ड अहिले भने उनीलाई अभिभावक जस्तै साथ दिनुपर्ने अवस्थामा पुगेका छन्। अघिल्लो दुईपटक सरकारमा हुँदा पनि लामिछाने गृह मन्त्रालय पुगेका थिए, तर प्रचण्ड ओलीसँग बढी नजिक रहेको भन्दै गुनासो गर्थे। विश्लेषकहरू भन्छन्, प्रचण्ड अहिलेको रविप्रतिको झुकाव राजनीतिक फाइदासँग जोडिएको छ। काङ्ग्रेस एमाले मिलेर लामिछानेले जेल हाल्दा सहानुभूति बढेको छ, जसले 2084 चुनावमा प्रभाव पार्न सक्छ। त्यसैले प्रचण्डले एमाले काङ्ग्रेससँग सिधा गठबन्धन सम्भव नदेखेर रासपातर्फ ढल्किएको आकलन गरिएको छ। तर विश्लेषकहरूले भनाइलाई प्रचण्ड स्थायी रूपमा कुनै पक्षसँग बाँधिँदैनन्। दर्शकवृन्द, परिस्थिति अनुसार बदलिने उनको प्रवृत्ति अनुसार 2084सम्म रासपा माओवादी सहकार्य गर्ने वा नगर्ने कुरा तत्काल भन्न सकिने अवस्था भने छैन। यस्तै दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाएर पदबाट हटाउने अभियान सुरु गरेपछि नेपाली काङ्ग्रेसमा चर्किएको विवाद साम्य हुन देखिएको छ। महाअभियोग परियोजनाका लागि पार्टी सांसदहरूले 17 दल नेपाली काङ्ग्रेस नेकपा एमाले सिंहदरबारमा बोलाएर खाली कागजमा हस्ताक्षर गराएका थिए। पार्टीमा छलफल नगराई सांसदहरूले बेमौसी हस्ताक्षर गर्न लगाएको भन्दै यसको काङ्ग्रेस वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले विरोध जनाएका थिए। कोइरालाले यसलाई समय र सन्दर्भ नमिलेको भन्दै तत्काल हस्ताक्षर रोक्न आग्रह गर्दै सांसदहरूले सहभागी नहुन सर्कुलर समेत गरेका थिए। यसै विषयलाई लिएर 3 भदौमा सिंहदरबारमा सत्ता गठबन्धनको आकस्मिक बैठक पनि भएको थियो, जसमा नागरिक उन्नति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ र जन्म सांसद अनिता देवी बैठक स्थल पुगेका थिए। काङ्ग्रेस एमाले उपसभामुख इन्दिरा राणाले हटाउन हस्ताक्षर सङ्कलन सुरु गरेपछि यो बैठक बोलाइएको थियो। प्रतिनिधि सभामा जनता समाजवादी पार्टी 7 जना सांसद रहेका छन्। जनमत पार्टीमा 6 जना रहेका छन्। उनीहरूलाई उपसभामुख विरुद्धको अभियानमा प्रयोग गर्ने उद्देश्यले बैठक बोलाइएको थियो, तर आन्तरिक असहमति बढेपछि यो विषय अगाडि नबढ्ने मनस्थितिमा सभापति शेरबहादुर देउवा पुगेका थिए।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रूपन्देहीमा एक्लै चुनाव लड्ने र त्यसमा राम्रो नतिजा ल्याउने बताएका छन्। पार्टीको लुम्बिनी प्रदेश सातौं पूर्ण बैठकलाई आइतबार सम्बोधन गर्दै रूपन्देही 3 को उपनिर्वाचन एक्लै चुनाव लड्ने तयारी थाल्न नेता कार्यकर्ताले निर्देशन दिएका छन्। पछिल्लो समय म विभिन्न कार्यक्रम बाहिर जाँदा काङ्ग्रेस एमालेका नेताहरूले मलाई भेट्दा यो परिवर्तन माओवादीले ल्याएको हो, त्यसको रक्षा पनि माओवादीले नै गर्नुपर्छ भन्नुभएको छ। मैले यो कुरा मलाई किन भन्नुहुन्छ, यो जनतालाई भन्नुहोस् न भन्ने गरेको छु। त्यसैले कमरेडहरू, माओवादीले यो परिवर्तन आन्दोलनमा खेलेको भूमिका कसैले नकार्न सक्दैन। बाहिर प्रचार प्रसार त हामीले गर्नु पऱ्यो। रूपन्देहीमा हामीले पहिलाभन्दा राम्रो परिणाम ल्याउँछौँ, एक्लै लड्ने, तपाईँहरू त्यसको तयारी गर्नुहोस् उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व शिक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सुमना श्रेष्ठले आफू अनुकूल बनाउन विद्यालय बन्द गर्छौँ भन्न धम्की दिनेहरू शिक्षा क्षेत्रमा फिट नहुने मानिसहरू रहेको बताएकी छन्। शिलापत्र सम्वादमा कुरा गर्दै श्रेष्ठले यतिका समय चर्को शुल्क लिएर अभिभावकबाट मनोमानी शुल्क लिइरहँदा ठिक र अहिले कानुन बनाएर व्यवस्थित गर्न खोज्दा बिना अवरोध पढ्न पाउने संवैधानिक हकका विरुद्ध बोल्ने व्यक्तिहरू गलत पेशमा रहेको आफैले पुष्टि गरेको तर्क गरेकी छिन्। विद्यालय शिक्षा विधेयक 2080 को व्यवस्थाप्रति असन्तुष्ट हुँदै निजी विद्यालय सञ्चालकहरू आन्दोलनमा छन्। उनीहरूले आफ्नो लगानी रहेको विद्यालय मुनाफा रहित हुनै नसक्ने भन्दै विद्यालय बन्द गर्ने सम्मका चेतावनीमूलक कार्यक्रममा घोषणा गरिरहेका छन्। यसै सन्दर्भमा विद्यालय बन्द गर्छौँ भनेर धम्की दिनेहरू गलत भएको सुमना श्रेष्ठको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका झलनाथ र घनश्याम पक्षीय नेताहरूले बैठक सुरु भएको छ। नयाँ बानेश्वर क्याम्पसमा सो समूहको नेताहरूले छलफल चलिरहेको हो। पार्टीको आगामी केन्द्रीय कमिटी, स्थायी कमिटी लगायतका बैठकहरूको एजेन्डा तय गर्नका लागि नेताहरू छलफलमा जुटेका छन्। बैठकमा स्थायी कमिटी सदस्य हरि पराजुली, पोलिटब्युरो सदस्य लक्ष्मण लम्साल र नरेश कुमार साई, केन्द्रीय सदस्य सुशील भट्टराई, केन्द्रीय सदस्य मनकुमार साउद लगायतका सहभागी रहेका छन्। बैठकमा सहभागी नेताहरूले यो छलफललाई औपचारिक भनेका छन्। पछिल्लो समय अध्यक्ष माधव कुमार नेपाल र सामान्य नेता झलनाथ खनालबीच असमझदारी बढेको छ। पछिल्लो दिनमा उनीहरू सार्वजनिक रूपमा एक अर्काको अभिव्यक्ति खण्डन गरिरहेका छन्। दर्शकवृन्द, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किए पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी शनिबारदेखि मध्य प्रदेश भ्रमणमा छिन्। एक कार्यक्रमलाई शनिबार बिहान पर्सा पुगी उनले एमाले नेता कार्यकर्तासँग भेटघाट पनि गरिरहेकी छन्। यसै क्रममा हिजो उनले बाह्रमा दिनभर एमाले नेता कार्यकर्तासँग भेट गर्ने कार्यक्रम रहेको एमाले निकट विद्यार्थी नेता प्रकाश पौडेलले जानकारी दिएका छन्। 12 मदन भण्डारी फाउन्डेसन 75औं जन्म जयन्तीको अवसरमा आयोजना गर्ने कार्यक्रमपछि भण्डारी सीमाना भेटघाटमा व्यस्त हुने बताइएको छ। यसअघि हिजो बिहान पूर्व राष्ट्रपति भण्डारीले 12 स्थित गढीमाई मन्दिरमा दर्शन गरेकी छिन्। त्यसै क्रममा उनलाई महागढीमाई नगरपालिका मेयर उपेन्द्र यादवसहित स्थानीयले स्वागत गरेका थिए। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको पार्टी सदस्यता खारेज गरे तापनि भण्डारी राजनीतिक पछि हटेकी छैनन्। एमाले आफ्नो कार्यालयको ढोका नै बन्द गरे पनि उनले यही भदौ 5 गते काठमाडौँको थापागाउँमा सम्पर्क कार्यालय खोलेर आफ्ना राजनीतिक गतिविधि तीव्र पारेकी छिन्। यो सँगै ओलीलाई ठुलो धक्का पुगेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। खानेपानी मन्त्री प्रदीप यादवसँग चर्को स्वरमा कुरा गर्ने कारण पक्राउ परे किरण शाहमाथि प्रहरीले 3वटा मुद्दा दर्ता गरेको छ। पर्सा प्रहरीको प्रवक्ता एवं डिएसपी किशोर लम्सालका अनुसार खानेपानी मन्त्री स्वकीय अधिकृत हरिन्द्र शाहले किरण विरुद्ध जाहेरी दिएका थिए। टिकटक समेत रहेकी शाहमाथि प्रहरीले विद्युतीय कारोबार सम्बन्धी अपराध सङ्घीय संसदलाई ज्यान मार्ने धम्की दिन नहुने कसुर र अर्को अफवाह फैलाएको सम्बन्धी कसुर मुद्दा दर्ता गरेको प्रवक्ता लम्सालले जानकारी दिएका छन्। तिनौँपट्टि कसुर पर्सा जिल्ला अदालतबाट शाहमाथि 3 दिनको म्याद समेत थप भइसकेको प्रहरीले जनाएको छ। शनिबारदेखि प्रहरी हिरासतमा रहेकी शाहमाथि अदालतबाट म्याद थप भइसकेपछि जिल्ला प्रहरी कार्यालय हिरासतमा राखी आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकका श्याम किरण भण्डारीले नेपालका विभिन्न जिल्लाबाट मानिसहरू भारत लगेर मृगौला तस्करीमा संलग्न भएको खुलेको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार सुनकोशी गाउँपालिका 7 निवासी 38 वर्षीय भण्डारी 100 जनाभन्दा बढी मृगौला बेचबिखनमा संलग्न भएका थिए। ब्युरो प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्णप्रसाद पङ्गेलले भण्डारीका अनुसार प्रारम्भिक सोधपुछ क्रममा भण्डारीले भारत ग्रेटर नोएडा स्थित यथार्थ हस्पिटल र विभिन्न क्लिनिकका कर्मचारी तथा एजेन्टसँग समन्वय गरी 25 जना व्यक्तिको मृगौला झिक्न लगाई पैसा लिएको स्वीकार गरेका छन्। तर प्रहरीले भने भण्डारीको 100 भन्दा धेरै व्यक्तिहरूको मृगौला बेचबिखन संलग्न भएको कुरा आफूहरूले जानकारीमा आएको बताएको छ। उनीहरू सहितको टोलीले काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट, धादिङ लगायत जिल्लाका विपन्न व्यक्तिलाई प्रलोभन दिएर दिल्ली पुर्याउने गरेको थियो। एसएसपी पङ्गेनीले घटनाबारे जानकारी दिँदै भने उनीहरूले एउटा मृगौला दिँदैमा मानिस मर्दैन र स्वास्थ्यमा कुनै असर गर्दैन भनी सङ्गठित रूपमा टिम परिचालन गरी प्रलोभन दिन लगाउने र मृगौला दिने मानिस खोजे बापत प्रति व्यक्ति 50,000 दिने गरेको पाइएको छ। त्यसरी खोजेर लगिएको व्यक्तिले नेपालबाटै गाडी व्यवस्था गरी दिल्लीसम्म पुर्याउने गरिएको समेत प्रहरीले जनाएको छ। ती व्यक्तिलाई दिल्लीको लाजपत नगर स्थित कस्तुरबा निकेतन स्थित एउटा होटलमा लगेर राख्ने र खाने बस्ने व्यवस्था मिलाइएको थियो। दर्शकवृन्द, रसुवागढी क्षेत्रमा आइतबार गएको सुक्खा पहिरोको कारण एक युवा घाइते भएका छन् भने केही घर टहरा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय रसुवा प्रमुख हेमबहादुर साईका अनुसार स्थानीय वर्कसपमा काम गर्ने पर्सा जिल्ला पटेरुवा सुगौली गाउँपालिका 2 का करिब 19 वर्षीय विमल दास थारू सुक्खा पहिरो परी घाइते भएका हुन्। टाउको र छातीमा गम्भीर चोट लागेको उनको जिल्ला स्थित स्थानीय अस्पताल उपचार हुन नसकेपछि थप उपचारका लागि काठमाडौँ पठाइएको छ। रसुवा गढी पूर्वतर्फ पहाडबाट झरेको सुक्खा पहिरोले गत असार 24 गतेपछि सडक अवरुद्ध भएको छ। यसै गरी गढी इलाकामा रोकिएका excavator, tractor, container, Scorpio jeep, सुरक्षाकर्मी बस्ने प्रिफेब भवन, सीमा क्षेत्र स्थित हेल्थ डेस्क र चिया पसल क्षति पुगेको जिल्ला प्रहरी प्रमुख साईले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग शनिबार भएको भेटघाटमा लिपुलेखको विषय उठाएको समाचारलाई भारतीय समाचार माध्यमहरूले पनि प्राथमिकता साथ प्रकाशन गरेका छन्। द हिन्दू पत्रिकाले बेजिङ स्थित नेपाल राजदूतावासबाट जारी विज्ञप्तिलाई उद्धृत गर्दै प्रधानमन्त्री ओलीले नेपाल भूमि लिपुलेख पासको बाटो हुँदै भारत र चीनले व्यापार पुनः आरम्भ गर्ने सहमतिप्रति नेपाल कडा आपत्ति रहेको कुरा बताएको उल्लेख गरेको छ। दर्शकवृन्द, त्यस्तै न्युज 18ले साङ्घाई कोअपरेसन अर्गनाइजेसन शिखर बैठकको पूर्व सन्ध्यामा चीनको थ्यान्चिन सहरमा प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी बीचको वार्तामा 1816 को सुगौली सन्धि बमोजिम महाकाली नदीभन्दा पूर्वका सबै भूभाग नेपालको भएको ओलीले स्पष्ट पारेको र चीनले भारतसँग त्यस भूभाग मार्फत व्यापार गर्ने सहमति गर्नु आपत्तिजनक रहेको बताएको समाचार प्रकाशन गरेको छ। उता जी न्युजले थ्यान्चिन स्टेट गेस्ट हाउसमा ओली र सी बीचको वार्तामा लिपुलेख पास हुँदै भारत र चीन व्यापारका खोल्ने सहमति नेपालको आपत्ति रहेको कुरा बताएको भनी परराष्ट्र सचिव अमृतबहादुर राईले दिएको बयान समाचारमा उल्लेख गरिएको। त्यस्तै फास्ट पोस्टले प्रधानमन्त्री ओलीले नेपालको सार्वभौम सत्ता कायम गर्ने विषयमा चीनसँग सहकार्य हुने विश्वास राखेको भनी समाचार दिएको छ। चीन यस विषयमा मौन रहेको पनि यसले उल्लेख गरेको छ। चिनिया विदेश मन्त्रालयले जारी गरेको आधिकारिक विज्ञप्तिमा लिपुलेखको सन्दर्भमा नउठाएको फास्ट पोस्टले लेखेको छ। त्यस्तै ट्राइब्युन इन्डियाले लिपुलेख नेपालको भूभाग भएको स्पष्ट पार्दै भारत चीनले त्यो पासको बाटो हुँदै सीमा व्यापार गर्ने सहमति गरेकोमा नेपालको कडा आपत्ति रहेको बताएको भनी समाचार प्रकाशन गरेको छ। उता नवभारत टाइम्सले लिपुलेख मार्फत सीमा व्यापार गर्न भारत र चीनले हालै गरेको सहमतिलाई उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यो क्षेत्र नेपाल भएको र नेपाल सरकारले दुई देशीय सहमतिमा कडा आपत्ति उठाएको समाचार दिएको छ। नवभारत टाइम्समा प्रकाशित समाचारको हेडलाइन गैर कूटनीतिक किसिमको छ। त्यसको आशय छ भारत चीनको सम्बन्ध नेपाललाई कसरी आपत्ति भन्दै भारतीय मिडियामा रुवाबासी चलेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। सप्तकोशी नदीमा पानीको सतह बढेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रवक्ता योगराज खतिवडाका अनुसार गैराती 10 बजे गरिएको जलसतह मापन कोशी ब्यारेजको पानीको प्रवाह प्रति सेकेन्ड 2,26,500 क्युसेक पुगेको छ। यो सँगै सप्तकोशीको नदीमा पानीको सतह बढेपछि कोशीका ब्यारेजका 31वटा ढोकाहरू खोलिएको छ भने भारतको बिहारमा हङ्गामा मचिएको छ।